नमस्कार। अब अहिले यो सिन्धुली जिल्ला यो मरिण गाउँपालिकामा अवस्थित यो जुन चाइनिज लगानीमा चाहिँ यो मासु प्रशोधन उद्योग स्थापनाको लागि काम भइराखेको छ। त्यही उद्योगको यो निर्माणाधीन परिसरमा आज हामी यहाँ छौँ। अब खास गरेर आज हामीसँग चाहिँ बारा जिल्लाको माननीय इन्जिनियर अरविन्द शाहज्यूलाई चाहिँ देखाउनको लागि लिएर आएको हो। मान्यज्यू, यसको चाहिँ यो 20 अर्ब चाहिँ यो एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट यो लगानी स्वीकृत भएर यो निर्माणाधीन छ। यो चाहिँ यो सिन्धुली जिल्लाको मरिण गाउँपालिकामा छ। अब यो चाहिँ हामी यहाँ 1.5 महिना अगाडि आएको थियौँ, त्यतिखेर आउँदा 8 महिनामा यो सुरु हुन्छ भन्नुभएको छ। उहाँले चाहिँ यो डिसेम्बर चाहिँ 2026सम्म यसलाई चाहिँ सञ्चालन गर्ने भन्ने जस्तो कुरा त्यतिखेर गर्नुभएको थियो। अहिले लास्ट टाइम आयोभन्दा प्रगति पनि देखिएको छ। अब यसबाट चाहिँ तपाईँको 2 लाखजनाले चाहिँ अप्रत्यक्ष रोजगारी, उहाँ चाहिँ राँगा पालनको चाहिँ 2 लाख घरधुरीले चाहिँ यसको रोजगारी पाउने र यहाँ फ्याक्ट्रीभित्र चाहिँ 8,000 मान्छेले चाहिँ यसको रोजगारी पाउने भन्ने कुरा चाहिँ यो प्रोजेक्टमा चाहिँ लेखिएको छ होइन। त्यही भएर अब यो परियोजना एकदम राम्रो परियोजना हो। जस्तै अब हामीले पनि भनिराखेको छौँ, हामी चुनावी अभियानमा जाँदाखेरि पनि 5 वर्षभित्र 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने भनेको छ। त्यो तपाईँले पनि भन्नुभयो होला चुनावमा होइन। र रोजगारी सिर्जना गर्ने भनेको त उद्योगबाटै हो, किनभने सरकारीमा त कटौती गर्नुपर्छ, रोजगारी सिर्जना त खास धेरै हुँदैन। भनेपछि उद्योगमा होइन, यो माइन्समा भयो होइन, त्यस्तै IT सेक्टरमा भयो, कृषि आधुनिकीकरणमा हामीले चाहिँ यो रोजगारी सिर्जना गर्नुपर्ने चाहिँ हाम्रो उद्देश्य छ। त्यो अनुसारले यस्तो खालको फ्याक्ट्रीहरू अझ यो निजी लगानी, यो स्वदेशी लगानी तथा बाह्य लगानी, यो डोमेस्टिक प्राइभेट इन्भेस्टमेन्ट र फरेन इन्भेस्टमेन्ट दुवैलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने छ। त्यही भएर यो चाहिँ एकदमै राम्रो परियोजना छ यो सिन्धुलीमा र हामीले चाहिँ यसलाई सहजीकरण गरिराखेका छौँ र उहाँलाई लास्ट टाइम पनि भन्यौँ, केही सहयोग हामीसँग चाहिन्छ भने हामी त्यसलाई चाहिँ सहयोग गर्छु पनि भनिराखेका छौँ। यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ निर्माण भएर चाहिँ यो सञ्चालनमा आउनु पर्यो र जुन यसको लागि राँगाको मासु चाहिँ र मेटेरियल, यो कच्चा पदार्थ जस्तो हुन्छ, त्यो चाहिँ नेपालमै हुनुभएको छ। फेरि यत्रो फ्याक्ट्री यहाँ बन्यो अनि फेरि राँगाको मासु चाहिँ अन्य देशबाट ल्याएर खालि यहाँ चाहिँ प्रशोधन मात्र गर्ने हो भने चाहिँ त्यसले धेरै ठुलो प्रभाव पार्दैन। तर राँगा भैँसी चाहिँ यहीँ पालन गर्ने, त्यसकै मासु यहाँ प्रशोधन गरेर अनि यसलाई निर्यात गर्दा चाहिँ एकदमै प्रभावकारी हुन्छ। अब यो फ्याक्ट्री देखेपछि कस्तो अनुभव भयो त अरविन्द मान्यज्यूलाई?
अवश्य पनि यो नेपालमा यत्रो बिग लगानीको एउटा एफडिआईमा लगानी भएर चाहिँ यत्रो ठुलो चाहिँ उद्योग सञ्चालन हुनु र यो चाहिँ हाम्रो जुन जनजीवनसँग र मेटेरियल यदि भन्ने हो भने किसानसँग जोडिएको र मेटेरियल हो होइन। त्यो भएकोले गर्दाखेरि हरेक घर यो फ्याक्ट्रीको लागि एउटा चाहिँ इनपुट सप्लायरको रूपमा काम गर्न सक्छ र त्यसले गर्दाखेरि हरेक घरमा रोजगारी र इन्कमको अभिवृद्धि नै हुन्छ। र यो चाहिँ यसको जुन यत्रो ठुलो लगानी भएको जुन उद्योग अहिले सञ्चालनमा आउनेवाला छ होइन, त्यो हिसाब हेर्दाखेरि चाहिँ यो खालि सिन्धुलीले मात्र होइन, हाम्रै नजिकै बारा जिल्ला या बारा पर्सा या इभन हेटौडा चितवनमा पनि भैँसी या राँगा पालन गरेर पनि रोजगारीको सृजना गर्न सकिन्छ र यसले चाहिँ किसान र अन्य व्यवसायलाई, स्टार्टअपलाई खालि उत्पादन गर्ने मात्र होइन, यहाँ चाहिँ अरू पनि यो एउटा इकोसिस्टम हो र यो इकोसिस्टममा अरू पनि ट्रान्सपोर्टेसन लगायत होइन विभिन्न रेस्टुरेन्ट या अरू धेरै कुराहरूलाई इम्प्याक्ट गर्ने भएकोले गर्दाखेरि बिग स्केलका उद्योगहरू नेपालमा सञ्चालन भयो भने जुन हाम्रो चाहिँ 12 लाख रोजगारी सिर्जना गर्ने जुन एउटा केपिआई छ, त्यो केपिआई अवश्य नै पुरा हुनेछ र यस्ता उद्योगहरूलाई प्रोत्साहन गर्न र साथै यो चाहिँ बाह्य लगानी भए पनि नेपालमा पनि रियल इस्टेटमा भन्दा पनि यस्ता उद्योगहरूमा लगानी गर्दाखेरि चाहिँ रोजगारी सिर्जना गर्छ भन्ने कुरो हामी सबैले बुझेका छौँ। र यो चाँडैभन्दा जुन हाम्रो माननीय आशिष गजुरेल ज्यूले पनि भन्दै हुनुहुन्छ, यसको तुरुन्तै सञ्चालनको लागि उहाँकोबाट हुने पहल गरि नै राख्नु भएको छ, हरेकचोटि अपडेटहरू लिइ नै राख्नु भएको छ। चाँडै सञ्चालनमा आओस्, रोजगारी सिर्जना गरोस्, यही हो मेरो शुभकामना। धन्यवाद।
अब धेरैजनाले भन्नुहुन्छ यो खालि प्रोजेक्टहरूमा गइरहन्छ पनि भन्नुहुन्छ। मलाई चाहिँ यस्ता खालका ठुला प्रोजेक्टहरू जस्तो सिन्धुली जिल्लाको हकमा चाहिँ अब यो बिपी राजमार्ग समयमा बन्नुपर्छ, सुनकोशी मरिन डाइभर्सन चाहिँ समयमा बन्नुपर्छ भनेर चाहिँ एकदमै धेरै म लागिरहन्छु। अहिले चाहिँ एउटा करार सम्झौता रद्द भएर अड्केर बसेको प्रोजेक्ट सुनकोशी मरिन डाइभर्सन त्यसको नयाँ ठेक्का प्रणालीमा गइसकेको छ। त्यस्तै बिपी राजमार्गमा पनि अहिले निर्माणको गति लिएको छ र यो बर्खायाममा पनि नरोकिने हिसाबले त्यहाँ व्यवस्थापन भएको छ। र अर्को चाहिँ यो जुन यो निजी लगानी भए पनि यो जुन चाहिँ मरिनमा यो मासु प्रशोधन जुन उद्योग छ यो पनि समयमा बन्नुपर्छ, रोजगारी सृजना हुनुपर्छ भनेर लागिरहेको छौँ। हामीसँग चाहिँ यहाँ इन्जिनियर रोशनजी पनि यहाँ हुनुहुन्छ। अब उहाँले पनि यो प्रोजेक्टको बारेमा केही भनिदिनलाई भन्नुहुन्छ। उहाँ पनि अब यहीँ सिन्धुलीमै बस्ने हाम्रो प्राविधिक व्यक्ति हुनुहुन्छ।
ए नमस्ते। अब हाम्रो दुईजना माननीयज्यूले त सबै कुरा भनि नै सक्नु भएको छ होइन। अब यो प्रोजेक्ट चाहिँ हाम्रो सिन्धुली जिल्लाको लागि मात्र नभएर यसले चाहिँ समग्र हाम्रो राष्ट्रकै लागि चाहिँ जुन विदेश युवाहरू विदेश गइरहनु पलायन हुनुपर्ने अवस्था छ, त्यो अवस्थालाई चाहिँ धेरै हदसम्म चाहिँ यो प्रोजेक्टले चाहिँ त्यसलाई रोक्ने काम गर्छ जस्तो लाग्छ मलाई। र त्यसले चाहिँ सिन्धुली जिल्लामा मात्र नभएर अघि हाम्रो मान्यज्यूले, अरविन्द मान्यज्यूले भन्नुभएको जस्तै योसँग सम्बन्धित जोडिएका अरू नजिकका जिल्ला, तराईका जिल्ला, पहाडका जिल्लाहरूका कृषकहरूलाई पनि रोजगारी सिर्जना गर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ समग्रमा हामी चाहिँ यो प्रोजेक्टको कन्स्ट्रक्सन, यो निर्माणमा, निर्माणपछिको सञ्चालनमा र सञ्चालन पछिको पनि यसको एउटा लङ रनमा कसरी जान्छ भन्ने कुरामा चाहिँ हामी चिन्तित छौँ। पहिलाको जस्तो जति पनि उद्योगहरू चाहिँ जति पनि रुग्ण भए होइन, जति पनि अहिले चाहिँ पुरानो उद्योगहरू चाहिँ सञ्चालनभन्दा पनि त्यसलाई चाहिँ निरुत्साहन हुने भएको छ। हामी चाहिँ त्यो कुरामा पनि कन्सर्न छौँ क्या। यो उद्योग चाहिँ तपाईँको अहिले यो नभएर यो चाहिँ लङ रनमा एकदमै लामो तरिकाले चाहिँ यसले चाहिँ तपाईँको यसले चाहिँ यहाँ हुनुपर्ने उपलब्धिहरू, यहाँबाट लिन सक्ने जनताहरूले लिन सक्ने फाइदाहरू चाहिँ र राष्ट्रले पनि लिन सक्ने फाइदाहरू चाहिँ यहाँबाट होस् भन्ने कुरामा हामी चाहिँ एकदमै चिन्तित र त्यसमा चाहिँ हामी एकदमै धेरै छलफल पनि भइरहेछ, त्यहीमा हाम्रो प्रयास पनि छ।
के बोल्नु?
हस्, धन्यवाद।
अब हामीसँग चाहिँ यहाँ दीर्घ बमजन अशोक पनि हुनुहुन्छ। उहाँ चाहिँ यहीँ मरिण गाउँपालिकै स्थानीयवासी हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुली जिल्लाको पूर्व उपसभापति पनि हुनुहुन्छ। यो परियोजनाको बारेमा के छ, अहिले अपडेट के छ, यहाँको स्थानीयले के भन्छन्?
नमस्कार सबैजनालाई। अब यो फ्याक्ट्री एउटा मरिन गाउँपालिकाको एउटा वडामा एउटा ठाउँमा आएको छ। यसले मरिनवासीलाई एकदम गर्वको साथ चाहिँ आफ्नो प्रतिकूल चाहिँ बढाएको छ र गर्व पनि लागेको छ। यहाँ रोजगारको अवसर छ। यहाँ रोजगारमूलकदेखि लिएर यहाँ गाउँ गाउँमा बसेका बेरोजगारीहरूलाई चाहिँ अब रोजगारको अवसर मिल्नेछ र यो रोजगारको अवसरमा चाहिँ अब गाउँमा घाँस पनि रोप्न सक्यो। भोलि यो राँगा पालनले गर्दा घाँस रोप्ने पनि रोजगारी पाइयो, राँगा पाल्न पनि रोजगारी पायो, यही फ्याक्ट्रीमा पनि काम गर्न पायो। तर अब अन्यमा फेरि अहिले तत्कालै चाहिँ अब चाइनिज फ्याक्ट्रीले चाहिँ अब पहुँचको आधारमा चाहिँ कार्यकर्ता नियुक्ति गर्ने भन्ने खबर चाहिँ पटक पटक आइरहेछ। त्यसको सामना अब हामी मान्यज्यू लगायत जिल्लाका साथीहरू बसेर पनि फ्याक्ट्रीको चाहिँ सम्बन्धित व्यक्तिहरूलाई हामीले आवाज उठाइरहेछौँ। तर त्यस्ता आवाजहरू चाहिँ अब जुन नर्मल व्यक्तिहरूको पहुँच नपुग्ने ठाउँमा चाहिँ वञ्चित गराउने र पहुँचको आधारमा चाहिँ कर्मचारी नियुक्ति गर्ने प्रबन्ध चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र पहुँच नभएको व्यक्तिहरूलाई चाहिँ काममा र रोजगारीमा चाहिँ अवसर मिल्नुपर्छ। यो हाम्रो मरिनको एउटा अवसर हो। मरिनको अवसरमा आएको फ्याक्ट्रीमा चाहिँ एउटा गाउँको सोझो सिधा काम गर्न खोज्ने, चाहने र रोजगारको अवसर गुमाएको व्यक्तिहरूलाई चाहिँ पहुँच पाउनुपर्छ र रोजगारीमूलक हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अब हामीले विभिन्न सामाजिक सञ्जालमा सुनेको कुराहरू फेक पनि हुन सक्ला, तर यदि चाइनिज फ्याक्ट्रीले चाहिँ अब पहुँचको आधारमा चाहिँ कर्मचारी नियुक्ति गरेको छ भने त्यसलाई चाहिँ अब सङ्घीय सांसददेखि लिएर केन्द्रदेखि लिएर यो फ्याक्ट्रीको विभिन्न तहका चाहिँ हाकिमहरूदेखि लिएर स्थानीय सरकारहरूदेखि लिएर यो चिजलाई चाहिँ मेटाउनुपर्छ र एउटा सिस्टमबाट कार्यकर्ता चाहिँ नियुक्ति गर्नुपर्छ भन्ने चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। अब हामी यस्ता खालका नेपालभरिका परियोजनाको विषयमा अपडेट दिइरहन्छु। नमस्कार, म आशिष गजुरेल, प्रतिनिधि सभा सदस्य, सिन्धुली क्षेत्र नम्बर 2। धन्यवाद।